सिक्किमको बारेमा चाहिँ होइन त्यस्तो होइन, मेरो चाहिँ
कुन चाहिँ अब जिन्दगीमा अविस्मरणीय क्षण भन्छ नि, कहिल्यै नबिर्सिने कुरो के हो छ तपाईँको?
कहिले नबिर्सिने, मेरो कहिले नबिर्सिने चाहिँ क्षणहरू के भने अब जस्तो होइन, म चाहिँ अब सानो 11 वर्षदेखि होइन, म एउटा दुःखीको छोरो हो, हो कि होइन, गरिबको छोरो हो, गरिब वर्गको छोरो हो।
ल यता हेरेर एकदम कहिले पनि नभुल्ने। अँ अँ अँ
त्यही भएर सानैदेखि दुःख पायो, पढ्नु पनि पाएन।
अँ
त्यस पछाडि हामी चाहिँ अब गइयो के अरे अब कमाउनु भनेर इन्डियातिर। इन्डियातिर जाँदा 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 अब सिक्किमतिर गयो, सिक्किमतिर पनि कमाएन। त्यस पछाडि त्यहाँदेखि त्यहाँबाट एकैचोटि अब होइन हौ योभन्दा अझै यो सिक्किमभन्दा अझै ठाउँ आउँदा दिल्लीतिर जाउँ भनेर दिल्लीतिर गइयो।
अँ
दिल्लीतिर जाँदाखेरि कस्तो भने तपाईँलाई गइयो अब काम भेटिन्छ भनेर गइयो, दुईजना साथी थियौँ, काम भेटिन्छ भनेर गइयो।
अँ
जाँदाखेरि दिल्लीतिर पनि काहीँ काम भेटाइएन। अनि यताउति गर्दा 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 यताउति गर्दा गर्दा आफ्नो अलिअलि हातमा घडी अथवा केही सामानहरू भएर बेचेर भए पनि हामीले चाहिँ अब होइन नेपालमै गएर चाहिँ हामी अब नेपाल आफ्नो मातृभूमिमै गएर मरौँ बरु होइन, इन्डियामा चाहिँ सकिँदैन रहेछ होइन, काम पनि हुँदैन रहेछ, काम पनि मिल्दैन रहेछ।
अँ अँ
ल ठिकै छ, यहाँ कसैले बुझ्दैन पनि रहेछ इन्डियामा चाहिँ, हो कि होइन, नेपालीलाई कसैले बुझ्दैन रहेछ, बरु होस् अब चाहिँ हामी आफ्नै नेपालमा गएर बरु दुःख गरौँ, गरेर खाउँ भन्ने हिसाबले फेरि त्यहाँबाट फर्किने हिसाबमा खोज्दाखेरि हामीसित पैसा नहुँदाखेरि हामी भोकभोकै चाहिँ त्यहाँबाट इन्डियाबाट भोकभोकै चाहिँ 5-5 दिनसम्म भोकभोकै चाहिँ हामीले बाटोमा यात्रा गऱ्यौँ होइन।
अँ अँ अँ
यात्रा गर्दा पनि कसै पनि इन्डियावालाले होइन कसैले पनि सोधेनन्, कसैले पनि केही भनेन। हामी भोकभोकै हिँड्दाखेरि लास्टमा 5 दिनसम्म अब भोकभोकै हिँड्दाखेरि अब सबैलाई अनुभवै हुन्छ, एक दिन नखाँदाखेरि कति गाह्रो हुन्छ भनेर त होइन मान्छेहरूलाई सबैलाई थाहा छ, हो कि होइन।
अँ त्यही त थाहा छ।
त्यही भएर यसरी भोकभोकै हिँड्दा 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 गरेर चाहिँ अब ठाउँ ठाउँमा हामीले यसो 4 आना 8 आना पैसा आफूसित हुँदा पनि त्यो यसो
अँ अँ अँ
एउटा मकैको घोगा काहीँ बाटोमा भेटेर किनेर चाहिँ एउटा दुईजनाले आधी आधी खाएर, आधी आधी खाएर पानी खाँदै पानी खाँदै हिँडेर चाहिँ लास्टमा नेपालको बोर्डरसम्म चाहिँ आइपुग्यौँ।
भेटाए पनि अँ अँ
नेपालको बोर्डरमा आइपुगेर पनि हामीलाई कसैले पनि त्यस्तो खास गाडी जस्तो हामीलाई यो ठाउँमा जानुपर्नेछ, हामीलाई बोर्डरबाट हामीलाई चाहिँ काठमाडौँ जानुपर्नेछ अथवा आफ्नो घर जानु छ भनेर भन्दा पनि कुनै पनि गाडीवालाले हामीलाई मद्दत गरेन, कसैले पनि मद्दत गरेन।
अँ मद्दत गरेन। अँ अँ
दाइ हामीलाई चाहिँ इन्डियाबाट हामी कमाउनु गएका थियौँ, कमाउँदाखेरि हाम्रो पैसा सैसा पनि थिएन, हामी भोकभोकै यति दिन भयो, 5 दिन भयो र आएको थियौँ।
अँ अँ
हामी आउँदाखेरि अब हामीलाई यो घरसम्म पुर्याइदिनु, तपाईँलाई घरसम्म पुर्याउँदा अथवा कहीँ पुर्याइदिँदाखेरि तपाईँलाई धेरै धर्म हुन्छ, हो होइन, धेरै धर्म हुन्छ र तपाईँको हामी बरु घरमा गएर पैसा दिन्छु भन्दा पनि हाम्रो नेपालको गाडी ड्राइभरहरू गाडी साहबहरूले चाहिँ हुँदैन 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 भनेर भने।
अँ अँ अँ
त्यो कारणले गर्दाखेरि हामीले पनि त्यस्तै हिसाबले अब गाडीमै नचढ्न दिएपछि त के गर्ने हाम्रो होइन।
अँ त्यही त।
त्यही भएर नि हामी हिँड्दा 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 गरेर कहाँ कहाँ धेरै दुःख पाइयो पाउनु चाहिँ।
अँ
अब इन्डियाबाट पनि हिँड्यो धेरै होइन, ल नेपालबाट पनि हिँड्दा हिँड्दा गर्दाखेरि हामीले धेरै दुःख पायो।
अँ
त्यो दुःखको क्षणहरू चाहिँ अहिलेसम्म बिर्सेको छैन, अहिलेसम्म चाहिँ बिर्सेको छैन।
बिर्सेको छैन।
चाहे जति कमाऊ, चाहे जति जे गरौँ, चाहे जति दुःख गरौँ, चाहे जति सुख आओस्, तर त्यो दुःखहरू चाहिँ हामी अहिलेसम्म
अँ अँ भनाइ मतलब अब पैसा नै सब थोक होइन र पैसाको बिना पनि केही रहेनछ नि हो त, होइन भन्ने बुझ्यो नि।
पैसा बेगर चाहिँ कसैले केही गर्दैन रहेछ, पैसा भएपछि सबैले पुज्दो रहेछ हेर्नु होइन, पैसा भएपछि
कोही हो कहिलेकाहीँ फेरि गोजीमा पैसा भई भई पनि बिक्दैन नि पैसा, जस्तो कि सामान पाइँदैन कहिलेकाहीँ, पैसा खानु सकिँदैन।
होइन, पैसा त अब पैसा भएपछि त काहीँ न काहीँ त खान त पाइहाल्छ, पाइन्छ होइन।
पाइन्थ्यो हो त, तर त्यति बेला मान्छे
पैसै नै नभएपछि त कहीँबाट खानु पाइएन नि, कसैले मागेर त दिँदैन।
अँ
ए तेरो यत्रो ज्यान छ, यत्रो खुट्टा छ, यत्रो होइन, ल कमाएर खा भनेर भन्छ।
अँ तपाईँले चाहिँ अब तपाईँको विचारमा कहिलेकाहीँ आपद परेवाला अन्जान मान्छेले पनि सहयोग दिनुपर्छ भन्ने होइन, मानवता हुनुपर्छ। कहिलेकाहीँ पैसा हुँदैन, बिजोक हुन्छ,
होइन, पैसा हुँदैन, कहिलेकाहीँ बिजोग हुन्छ होइन, होइन त्यही कारण
त्यो ड्राइभरहरू पनि कहिलेकाहीँ सधैँभरि गाडी त हुँदैन साथमा, उसलाई पनि त आपद पर्थ्यो नि होइन, पर्न सक्छ नि, उसले त्यो सम्झिनु पर्ने हो, त्यो सम्झेन उसले, बुझेन।
पर्नु सक्छ, त्यो सम्झिनु परेन, बुझेन,
उसले त सोच्यो होला अब यिनीहरू त फटा खालको मान्छे, पैसा भए पनि दिनु खोज्दैन भन्ने भयो होला नि।
त्यही हो, दिनु खोज्दैन भयो, त्यही भएर अनि त्यहाँदेखि हामीले त्यसरी रिक्वेस्ट गर्दा पनि धेरै रिक्वेस्ट गऱ्यौँ तर त्यसरी दिएन। ल ठिकै छ, के फरक पर्दैन। अनि मैले पनि यसो चाहिँ हो कि सबैभन्दा ठुलो कुरो पैसै रहेछ बुझ्नुभयो नि, पैसा कमाउनु पर्ने रहेछ भन्ने त्यहाँबाट थाहा पाएको होइन।
अँ रहेछ।
र यो अन्न चामलहरू जुन छ अब हामी खानाहरू खान्छौँ होइन, खानाहरू खाँदा त्यतिखेर नै मैले थाहा पाएको होइन, खाना कस्तो हुँदो रहेछ, कस्तो महत्त्वपूर्ण हुँदो रहेछ खाना भनेर पनि त्यो पनि थाहा पाइयो।
र हामीले जो पैसा समयमा कमाइन्छ त्यसको सदुपयोग पनि गर्नुपर्ने रहेछ, बचाएर राख्नुपर्ने रहेछ होइन।
सदुपयोग राम्रो राम्रो त्यो राम्रो गर्नुपर्ने रहेछ। सदुपयोग चाहिँ एकदमै, त्यो चाहिँ एकदमै जरुरी छ
कहिलेकाहीँ हामी ए पैसा गोजीमा हुन साथै कहाँ खर्च गरौँ के गरौँ हुन्छ नि, हुन्छ।
हर मान्छेलाई, त्यो हर मान्छेलाई चाहिँ होइन पैसा भने
कति मान्छेहरूले सोच्दैन भोलिको लागि, झ्याप्पै किनिहाल्छ केही न केही, राखिरहनुपर्छ होइन,
राखिरहनुपर्छ।
अनिवार्य।
अनिवार्य नै हामीलाई चाहिँ त्यसको लागि चाहिँ पैसा चाहिँ अलिकति चाहिँ राख्नै पर्ने, बचाउ त गर्नै पर्छ, किन भोलि के पर्छ के कसलाई के थाहा हो कि।
हो। त्यही त।